गायक अमर लामाको निधन भएको छ। बडीकेदार गाउँपालिका–३ देवल घर भई कैलालीको चुरे गाउँपालिकास्थित खानीडाँडा बस्दै आउनुभएका गायक लामाको ४७ वर्षको उमेरमा निधन भएको जनाइएको छ। संगीतकर्मी सङ्घ सुदूरपश्चिम प्रदेश समितिका वरिष्ठ उपाध्यक्ष समेत रहनुभएका लामा बिमारी भएपछि चैत्र १७ गते कैलालीको धनगढी स्थित मायामेट्रो अस्पतालमा भर्ना हुनुभएको थियो। उहाँलाई थप उपचारका लागि वैशाख १४ गते महाराजगञ्ज स्थित त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल काठमाडौँमा लगिएको थियो। सोमबार राति उहाँको उपचारको क्रममा निधन भएको खबरमा जनाइएको छ। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीका अनुसार लामाले सुदूरपश्चिमको कला, सङ्गीत र संस्कृतिमा ठूलो योगदान पुर्याउनु भएको थियो। डेउडा प्रतिष्ठानका अध्यक्ष समेत रहनुभएका सुरत रावतले लामाको निधनले सुदूरपश्चिमको सङ्गीत क्षेत्रमा ठूलो क्षति पुगेको बताउनु भएको छ।
फुल गुराँस, सिस्ने हिमाल, यो मन बिग्रियो लगायतका थुप्रै एल्बमहरूमा उहाँले काम गर्नुभएको छ भने उहाँको नाटक विधामा पनि लेखन, निर्देशन र अभिनय सबै गर्नुहुन्थ्यो र नेपाल सरकारद्वारा सुदूरपश्चिम प्रादेशिक प्रतिभा पुरस्कार 2078 लगायत थुप्रै पुरस्कार, थुप्रै सम्मान उहाँले पाउनु भएको छ। र आज हामी यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ, खप्तड सांस्कृतिक परिवार, त्यसै गरेर सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठान जो नेपाल सरकारको एउटा सरकारी निकाय हो, त्यसका उपकुलपति डाक्टर टीएन जोशी आउनु भएको छ। उहाँले हाम्रो राष्ट्रिय कलाकारको रूपमा उहाँलाई राष्ट्रिय झन्डा ओढाएर सम्मान व्यक्त गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। र त्यसपछि हामी एक मिनट मौन धारण गर्नेछौँ र हाम्रो अध्यक्षज्यू नील गगनजीले हाम्रो यो राष्ट्रिय सङ्गीतकर्मीको झन्डा ओढाउनु भएको छ र उहाँले हामीले यो राष्ट्रिय सम्मान स्वरूप सरकारी निकायको संस्था सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर टीएन जोशीज्यूले राष्ट्रिय झन्डा उडाएर सम्मान व्यक्त गर्नुभएको छ।
राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सुदूरपश्चिम प्रदेश समितिका आदरणीय वरिष्ठ उपाध्यक्ष हामीमाझ रहनु भएन भन्नुपर्दा म अत्यन्त दुःखी भएको छु।
अब म सम्पूर्ण कलाकार लगायत यहाँ जति पनि उपस्थित छ सबैलाई एक मिनट मौन धारणको लागि अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ हामी अन्तिम श्रद्धाञ्जली व्यक्त गर्न गइरहेका छौँ।
सुरु। धन्यवाद। हामी सबैको तर्फबाट उहाँप्रति गहिरो हार्दिक श्रद्धाञ्जली।
वरिष्ठ कलाकार सुदूरपश्चिमका एउटा खम्बा, लोकदोहोरी क्षेत्रमा एउटा उज्जवल नक्षत्र हामीले गुमाएका छौँ। साथै उहाँ स्रष्टा पनि हुनुहुन्थ्यो, नाटक लेखन गर्नुहुन्थ्यो, गीत लेखन गर्नुहुन्थ्यो, गायन क्षेत्र त उहाँको भइहाल्यो। अब त्यसै गरी लोकदोहोरी क्षेत्रमा सुदूरपश्चिममा आयोजना गरिएको सुदूरपश्चिम स्तरीय प्रतियोगितामा लगातार 3 वर्ष उहाँ प्रथम हुनुभएको थियो र हाल राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सुदूरपश्चिम प्रदेश समितिमा वरिष्ठ उपाध्यक्ष हुनुहुन्थ्यो र आज उहाँले हामीलाई टुहुरो पारेर जानुभएको छ। हामी चाहिँ दुखी भएका छौँ। यस दुःखद घडीमा आदरणीय अमर लामाज्यूको आत्माले सुख पाओस्, शान्ति पाओस् र स्वर्गमा बास पाओस् भनेर कामना गर्न चाहन्छु। त्यसै गरी उहाँको शोकाकुल परिवारलाई हार्दिक संवेदना व्यक्त गर्दछु र संयम र धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भन्ने चाहन्छु। सुदूरपश्चिम प्रज्ञा प्रतिष्ठानका तर्फबाट उक्त प्रतिष्ठानका आदरणीय उपकुलपति डाक्टर टीएन सर हामी माझ आउनुभएको थियो। नेपाल सरकारको तर्फबाट उहाँले राष्ट्रिय झन्डा उडाएर राष्ट्रिय कलाकारको रूपमा सम्मान गर्नुभएको प्रति हामी राष्ट्रिय सङ्गीतकर्मी सङ्घ सुदूरपश्चिम प्रदेश हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र धन्यवाद दिन चाहन्छौँ आदरणीय टीएन सरज्यूलाई। यसै गरी राष्ट्रिय सङ्गीतकर्मी सङ्घका आदरणीय अध्यक्ष नीलगगन रोशन सिंह पनि उपस्थित भएर राष्ट्रिय सङ्गीतकर्मी सङ्घको झन्डा उडाउनु भएको थियो र यो छोटो समयमा त्यति सञ्चार नहुँदाखेरि पनि उहाँलाई अन्तिम श्रद्धाञ्जली व्यक्त गर्नका लागि उहाँका आफन्तजनहरू धेरै उपस्थित हुनुभएको छ। म यहाँलाई देखाउन चाहन्छु। यताउता चारैतिर पर परसम्म पनि फैलिएर मलामी आउनुभएको छ। मैले समयमा सञ्चार गर्न सकिनँ, धेरै साथीहरू यहाँ आउन नसक्नु भएको हुनसक्छ। यसको लागि म संस्थाको तर्फबाट सरी भन्न चाहन्छु। राष्ट्रिय सङ्गीतकर्मी सङ्घका आदरणीय उपाध्यक्ष अमर लामाज्यू
हाम्रो नाटकले लेखेको गीत डोटी हुँदै डडेलधुरामा जसलाई भुवन दाहालले गाउनु भएको थियो, उहाँको सम्मानको लागि एक ढोका यो गीत।
यहाँ भुवन दाहाल आइसक्नु भएको छ। अमर लामा सरले लेख्नु भएको एउटा गीत डोटी हुँदै डडेलधुरामा आदरणीय दाहाल सर यहाँ आउनुभएको छ। उहाँले गाउनुभएको गीत लेखन अमर लामाज्यू हुनुहुन्थ्यो। उक्त गीत अत्यन्तै मर्मस्पर्शी शब्दहरू भन्नुभयो। यो गीत भुवन दाहाल सरले गाउनुभएको थियो र निकै चर्चित पनि बनेको थियो। यसै गीतद्वारा भुवन दाहालले आफ्नो श्रद्धा व्यक्त गर्नुभएको छ। राष्ट्रिय कलाकार भुवन दाहालज्यूलाई हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
मैले मोबाइल कसलाई दिएको थिएँ होला? मोबाइल?
धेरै साथीहरू लाइभमा जोडिनु भएको छ। सबैलाई म आज यो शोक सभामा रहेको कुरा जानकारी गराउन चाहन्छु। अभिवादन गर्न मिलेन। हजुरहरूलाई चाहिँ यो अत्यन्तै दुःखद कारुणिक दृश्य देखाउनु पर्दा म अत्यन्तै दुःख व्यक्त गर्न चाहन्छु। अमर लामा सर स्टेसन संस्थापक स्टेसन म्यानेजरका रूपमा काम गरेर आफ्नो योग्यता क्षमता प्रदर्शन गर्नुभयो। त्यसै गरी सामुदायिक रेडियो शैलेश्वरी एफएम डोटीमा पनि उहाँले स्टेसन म्यानेजरको रूपमा काम गर्नुभयो र त्यहाँ छँदा समाचार वाचकका रूपमा पनि काम गर्नुभयो। त्यसै गरी रेडियो घन्टेश्वरमा पनि उहाँले आफ्नो योगदान दिनुभयो र पछिल्लो दिनमा रेडियो नेपालमा पनि उहाँले एक वर्ष आंशिक रूपमा काम गर्नुभयो। सुदूरपश्चिम प्रादेशिक प्रतिभा पुरस्कार 2078 सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाको बाहुलीबाट प्राप्त गर्नुभएका आदरणीय अमर लामा सर आज हामी माझ रहनु भएन। उहाँका धेरै गीतहरू, धेरै एल्बमहरू प्रकाशित भएका थिए र पनि उहाँले गाउनुभएको समयमा युट्युबमा राख्ने प्रचलन नभएको कारणले उहाँका गीतहरू अहिले युट्युबमा भेटिँदैनन्। उहाँले पहरामा फुल, त्यसै गरी सुकुम्बासी दाई, हजुर भिरमा फुल्यो तोरी पहेँलै भन्ने एउटा गीत पनि उहाँले रचना गर्नुभएको थियो र उक्त गीतलाई चाहिँ दिपेन्द्र प्रसाद दाहालले गाउनुभएको थियो। आदरणीय साथीहरू, हजुरहरूलाई म यो कारुणिक दृश्य धेरै देखाउन चाहन्न। आदरणीय कलाकारलाई म एकचोटि पुनः भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु र शोकाकुल परिवारलाई पुनः श्रद्धा गहिरो संवेदना प्रकट गर्दै शोकाकुल परिवारलाई संयम र धैर्य धारण गर्ने शक्ति प्राप्त होस्, ईश्वरले त्यो शक्ति दिउन् भन्ने कामना गर्दै सबैबाट म यो लाइभबाट बिदा हुन चाहन्छु।
धन्यवाद।